पठाउ इन्ड्राइभ मात्रै गर्छु, पठाउ गर्दिनँ म। यस्तो हो, अब सधैँ रेट हान्ने होइन। अब आज किन महँगो बढी भयो भने जति पनि सार्वजनिक गाडीहरू चढ्छ नि, अब सबै मान्छे इन्ड्राइभ चढेपछि त्यतिकै अब राइडर कम भएको कारणले रेट बढ्या हो क्या आज। अब हिजो अस्ति कति देखाउँथ्यो नि, हिजो अस्ति 170 देखाउँथ्यो नि, आज त्यही 220, त्यही धेरै भयो 30-40 मात्रै बढ्यो हो क्या।
म चाहिँ अहिले साझा यातायातको अनुगमन सहायक हो। यसो रोडमा कति मान्छे छ के छ भनेर बन्दको प्रभाव कस्तो छ भनेर हिँड्या हो। एकदम ठिक छ। बिहानैदेखि चाहिँ बन्द भएको हुनाले मान्छेहरूको त्यस्तो चलपल छैन र पनि मान्छेहरू फट्टाफुट्ट साझामा चढ्नु भएको छ। आज हामीले करिब करिब 40वटा साझा चाहिँ चलाएका छौँ।
मन्दिर निजाल आज म कलेज जानुपर्ने भएर आएको। यो सार्वजनिक यातायातहरू आज बन्द भएर धेरै दुःख पाइरहेको छु। पुरै हिँड्न परिरहेको छ, धेरै दूरी भइसक्यो, ढिला हुने भइसक्यो कलेजमा पनि। त्यही हो, यो चाहिँ के हो, बन्द गर्नु पर्यो, यो रोक्नु पर्यो, के अरे सार्वजनिक यातायातहरू फेरि चल्नु पर्यो।
अब सम्भवतः मैले सुनेअनुसार, जानकारी अनुसार चाहिँ यो यातायात व्यवसायीको आन्दोलन भन्ने सुनेको छु। सार्वजनिक गाडीहरू चाहिँ चलेको छैन। म चाहिँ अहिले चन्द्रगिरीबाट आएको, त्यो साझा भन्ने चलेको रहेछ। त्यसमा चाहिँ अब पुलिसहरू राखेर सरकारले चलाएको रहेछ। सधैँ यहाँबाट गइरहने म चाहिँ बनेपा। मेरो चाहिँ अहिले जानुपर्ने HRDC अपाङ्ग बाल अस्पताल जानुपर्ने, त्यहाँ बाबुको चाहिँ अपरेसन गरेर राखेको छ। अब यो खानासाना कपडा सपडा लिएर जान लागेको। अब यहाँ बसिरहेको छु। अब नआउला जस्तो छ क्या बनेपाको बस चाहिँ आज यहाँ।
हामीले भनेको जनताको लागि सहयोग गर्ने होइन, जनताको लागि भनेर यो चलायो होइन। त्यही भएर यो अल्पत्र परिरहेको छन् यात्रुहरू, धेरै अल्पत्र परिरहेको, तिनीहरूको लागि केही राहत होस् भन्नको लागि यो चलायो।
उपत्यकामा चाहिँ कतिवटा तपाईँहरूको बस अहिले चलिरहेछ सञ्चालनमा?
लगभग अहिले 30वटासम्म चलिरहेको छन्, 40वटा चलिरहेको छन्।
आजको दिनमा त्यो टोटल्ली चलिरहेछ?
हजुर, टोटल्ली चलिरहेको छ।
मान्छेहरू अहिले कतिको
मान्छे लगभग ठिकै छ, मान्छे त्यस्तो भन्नाले ठिकै छ मान्छे।
समस्यामा परेको मान्छेहरू कतिको यो गाडी त भरिनु पर्ने त्यो पनि देखिएन त्यो अवस्था पनि।
हजुर, किनकि यो बन्दले गर्दाखेरि होइन, त्यो मान्छे बाहिर निस्किने चाहिँ अहिले निस्किरहेको छैन खासै मान्छेहरू।
भनेको हिजो अस्तिको दिनको भन्दा चाहिँ
अस्तिको भन्दा तुलनामा भन्दा अहिले एकदम कम छ। हजुर हजुर।
अलिक कम छ।
अब जडीबुटी एरियामा चाहिँ फेरि महँगो छ, यो एरियामा चाहिँ त्यस्तो छैन, यो एरियामा ठिकै रेट छ। अहिले यहाँबाट कोटेश्वर जानुभयो भने तपाईँले 170 पनि पुर्याइन्छ, तर जडीबुटी कोटेश्वर एरियामा चाहिँ तपाईँ कोटेश्वरबाट फेरि यहाँ आउनुभयो भने तपाईँले 300 रुपियाँ लाग्छ। अब यिनीहरूकै गल्ती हो, हामीले त के गल्ती गर्नु मिल्दै मिल्दैन, हामीले बढाउनु मिल्ने होइन। अब जस्तो उनीहरूले अब 250 हाने भने हामीले 10 रुपियाँसम्म बढाउनु मिल्छ, 10 रुपियाँ 15 रुपियाँ बढाउने हामीले। अब माथिबाटै बढेर आएपछि त हामीले त्यतिकै के बढाउनु मिल्दैन नि त। अब प्यासेन्जरको चोइस हो, महँगो भएर नचढ्नु पनि सक्थ्यो उनीहरू, उनीहरूले जान्दैन नि, रिक्वेस्ट पठाउँछ, हामी त्यसो गरेर त उठाउनु स्वाभाविक कुरै हो नि त। अब त्यस्तै अब के भन्ने, अब इन्ड्राइभलाई अब मार पार्नु नपर्ने हो, त्यस ठिक्क रेट हाल्नुपर्ने होइन हिजो अस्ति भन्दा, नत्र सधैँ चाहिँ एउटा रेट हाल्नुपर्ने हो क्या। हिजो अस्ति कम हाल्छ नि त इन्ड्राइभमा त, हिजो अस्ति तपाईँ अब 150 उठ्यो भने इन्ड्राइभमा घटाएर 90 रुपियाँ हाल्नु मिल्छ, त्यस्तो नगर्ने क्या। अब सधैँ 150को 150 होस्, घटाउनु नै मिल्ने, घटाउने चान्समा घटाउनै मिल्छ। तपाईँहरूले 150को ठाउँमा तपाईँ 90 रुपियाँ जानु मिल्छ क्या, त्यस्तो घटाउने एउटा पनि सिस्टम पनि छ यसको। आज चाहिँ घटाउने सिस्टम नभएर हो क्या, जति छ रेट त्यसको अलिकति रेट चाहिँ बढाएर 20 रुपियाँ 30 रुपियाँ चाहिँ बढाएर आएको छ आज चाहिँ, आजको दिन मात्रै हो। फेरि आजको दिन फेरि पानी पर्दा अनि कुनै जाम भयो भने त्यो फेरि बढेर त्यस्तै रेट बढेरै आउँछ।
एपले नै बढाउँछ।
एपले पनि बढाएर आउने हो, हामीले बढाउने होइन, एपले पनि माथि पनि बढाएर आउने।
एपले चाहिँ कस्तो पनि हुन्छ भन्छन्, तपाईँले बढाउन मिल्छ भन्छन् नि।
हामीले मिल्यो भने 10 रुपियाँ 15 बढाउनु मिल्ने हो। जस्तो तपाईँले 150 हालेछ भने हामीले 165 हान 15 बढाउनु मिल्छ क्या, त्यहाँनिर बढाउनु मिल्दैन। एपले पनि बढाएर आयो भने हामीले त्यत्तिकै एक्सेप्ट गर्ने हिँड्ने हो।
एपले चाहिँ धेरै अलि 30, 40, 50, 60 रुपियाँ बढाइरहेछ।
आजको दिनमा चाहिँ बढाएको छ, आजको दिनमा चाहिँ 30-40 त नर्मली बढाएकै छ, 40-50 त बढेकै छ।
अनि एउटा सर्वसाधारण एउटा गाडी नपाएर त्यत्तिकै बिचल्लीमा छ, फेरि इन्ड्राइभले यहाँनिर पैसा उठेपछि त धेरै बिचल्लीमा पर्ने भयो नि त है।
गाह्रो लास्टै गाह्रो छ, कति मान्छेहरू अफिसै गएको छैन, छुट्टी लिएर बसेको छ। अब 100को ठाउँमा 200 भने त को जान्छ अफिस होइन? अब उनीहरूको तलब 12-13 हजार होला, अब दिनको 200 तिर्यो भने त कति नै बस्ला र, बरु अफिसै जाँदिनँ भनेर कति छुट्टी पनि बसेको छ क्या। अब गल्ती त अब इन्ड्राइभको एपकै कारण भनौँ न, अब हामीले त गर्नु मिल्दैन, राइडरको त गल्ती पनि छैन क्या यसमा।
यातायात व्यवसायी महासङ्घले आज जुन देशभर यातायात बन्द गर्यो नि, चल्न दिएन नि, त्यसमा सर्वसाधारण जनताले चाहिँ दुःख खेप्नु पर्यो होइन। यसमा त हाम्रो केही भन्नु छ होइन। जुन सर्वसाधारण यातायात जनतालाई सार्वजनिक यातायात चल्न नदिँदा समयमा आफ्नो कार्यालयमा जान नपाउनु अनि कुनै आफ्नो व्यापार व्यवसायमा जान नपाउनु, त्यो गर्न नपाउनु भनेको दुःखको कुरा हो। यसमा सरकारले ध्यान दिनुपर्ने कुरा आवश्यक छ होइन। यही कुरा मैले भन्न चाहन्छु। हजुर।
ठिकै हो, सबै मान्छे जे होस् अब पठाउ चढ्न सक्दैनन्, ट्याक्सी चढ्न सक्दैनन् होइन। सबैलाई चाहिँ सेवा सुविधा दिने भनेकै सार्वजनिक यातायात हो। सार्वजनिक यातायात चल्नुपर्छ र साझा यातायातलाई पनि नेपाल प्रहरीले सहकार्य गरेर यो गाडीमा पुलिस नभए पनि अरू अरू गाडीमा पुलिस राखेर हामीले चाहिँ गाडी चलाएका छौँ।
भनेको हजुरहरूले सार्वजनिक यातायात बन्द हुँदाखेरि तपाईँको गाडी मात्रै सञ्चालनमा छ, यसमा चाहिँ किन यो चाहिँ
हजुर, यो त हाम्रो साझा यातायात भनेको यो राज्यको लगानी भएको संस्था हो, राज्यको चाहिँ स्वामित्व भएको संस्था हो। त्यो कारणले गर्दाखेरि हामीले चाहिँ चलाउनु पर्ने अवस्था, जनतालाई चाहिँ सुविधा दिनको लागि चाहिँ चलाएका छौँ गाडी। खासमा चाहिँ जनताले चाहिँ दुःख नपाउन् होइन यस्तो बन्दमा भनेर हामीले चाहिँ चलाइरहेको अवस्था हो।
म गङ्गोगुदेखिबाट यहाँ आरएमसीसम्म आएको। हेरिरहेको छु, अब गाडी भेट्दैन होला, हिँडेरै जानुपर्छ जस्तो छ आज। यो त अब हामीहरू विद्यार्थीहरू अथवा काम गर्ने मान्छेहरूलाई धेरै गाह्रोका कुरा हो। जसरी भए नि हामीलाई सहज बनाउनु पर्ने हो, तर यो व्यवसायीहरूले चाहिँ यस्तो बन्द गर्नु भनेको ठिक होइन। सकेसम्म खोल्नु पऱ्यो, चाँडै नै खोल्नु पऱ्यो।
अब पठाओ गरेर कोटेश्वरसम्म गएर अनि कोटेश्वरबाट चाहिँ त्यहाँबाट यात्रा मिल्छ कि बस भन्ने विचारले म चाहिँ कोटेश्वरसम्म निस्किन लागेको छु। अब त्यहाँबाट नि बस चलेको छ चलेको छैन थाहा छैन मलाई।
अहिले चाहिँ तपाईँ बसको पर्खाइमा हो?
म अहिले एयरपोर्ट कोटेश्वर जाने साझा पाइयो भने चाहिँ कोटेश्वरसम्म साझामा जाने, पाइएन भने अब अन्तिम विकल्प भनेको पठाओ। तर यो इन्ड्राइभ पठाओले पनि आज के गरेको रहेछ भने होइन, रेटहरू चाहिँ अब डबल त्रिपल लगाएको छ क्या। मैले चन्द्रगिरी त्यो सतुङ्गलको एबिएफबाट बुकिङ गरेको यो त्रिपुरेश्वरसम्म हिजो अस्ति यति रेट थिएन, आज चाहिँ अब कति छ भने 270 300 छ। अब यो एप्सहरूले पनि लुट्ने काम गरिरहेको छ क्या, यो मौकाको चाहिँ होइन फाइदा उठाइरहेको छ। अब यस्तो अब यो सेवा सुविधा दिने नाममा हिजो अस्ति जुन रेटमा चलाएको थियो आज त्यो रेटमा चाहिँ चलेको छैन क्या एप्सहरू। हजुरहरूले हेर्नु भएको छ कि भएको छैन होइन,
भनेको हिजो अस्तिको भन्दा डबल छ रेट चाहिँ।
डबल छ यो इन्ड्राइभहरूले पनि डबल छ। अनि त्यस्तै गरेर अब यो सार्वजनिकको त अब कुरै नगरौँ, कुनै पनि चलेको छैन साझा बाहेक, नत्र त्यो कि साझा चढ्नु पऱ्यो उपत्यकामा कि भनेदेखि पठाओ चढ्नु पऱ्यो। अब सास्ती छ, सास्ती पनि कस्तो छ भने अलिकति यो कमजोर आर्थिक अवस्था हुनेहरू अनि त्यसपछि सर्वसाधारण भनिन्छ नि। अब ठुलालाई त अब यसै पनि यहाँ भिभिआइपी छ होइन, स्कर्टिङ छ, तलबाट नभए माथिबाट होला होइन, जो पैसा नहुने जो गरेर खाने वर्गहरूलाई चाहिँ सास्ती छ क्या।
के भन्न चाहनुहुन्छ अन्त्यमा?
अब के भन्ने, अब हिजो राजा शासन पनि हेरियो होइन, अब युद्धकालमा अपहरण पनि परियो, अब स्कुलमा पढ्दा पढ्दै अब अपहरण पनि परियो। अब शिक्षा यस्तो आउँछ भन्थे माओवादीले, देश यस्तो बनाइन्छ, अब बोर्डिङ हुँदैन होइन भन्थे, अब गरिब दुखीको पनि दिन आउँछ भन्थे, धर्मको नाममा राजनीति गरे, जातको नाममा राजनीति गरे। अब लोकतन्त्रपछि गणतन्त्र आयो भने तर पनि अझ पनि होइन निमुखाहरूलाई, गरिबहरूलाई, जो तल्लो वर्गका आम जनताहरू छन्, जो गरिखाने वर्गहरूलाई चाहिँ अझै पनि गणतन्त्र आएको छैन। जो अलिकति सुकिला मुकिला अलिकति माथिल्लो लेभलका त्यो अन्डा सुन्डा झोलेहरूलाई होइन, अब जुन अब राजनीतिक अलिकति पहुँच भएको उच्च ओहदामा भएको तिनीहरूलाई मात्रै अहिले पनि यो गणतन्त्र आएको छ। तल्लो स्तरमा मिडियम लेभलको यो आम मानिसहरूलाई चाहिँ गणतन्त्रको आएको छैन र यो गणतन्त्र त्यही भएर अहिले हिजो आज तपाईँहरूले देखिरहनु भएको छ, आन्दोलन पनि त्यही भएर चलिरहेको छ क्या। उहाँहरूको माग के छ कसो छ त्यो बारेमा चाहिँ जानकारी छैन। सास्ती चाहिँ अब तल्लो वर्गलाई भनेको मतलब अब गरिखाने वर्गलाई गाह्रो छ, माथिल्लो वर्गलाई त अब यहाँ पनि भिभिआइपीको सुविधा छ, नभएदेखि माथिबाट उठ्छन् होइन।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।